स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ च्यानलमा। मैले स्वेटरका विभिन्न भागहरू योभन्दा अगाडिका भिडियोमा राख्दै आएकी छु। आज मैले फेरि हजुरहरूको सामु स्वेटरको अघिल्लो भागको भिडियो लिएर उपस्थित भइसकेँ। हजुरलाई भिडियो कस्तो लाग्दैछ, जस्तो लाग्दैछ त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला र अझैसम्म पनि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमै रहेको बेल आइकन प्रेस गर्नुहोस् अनि सबैभन्दा छिटो छरिटो मैले अपलोड गरेको भिडियोहरू आफूले प्राप्त गर्नुहोस् भन्न चाहन्छु। म अघिल्लो भागको बोर्डर बिनेर बिचमा यस्तो डिजाइनको बुट्टा राखेर मैले यसलाई काखी पनि काटिसकेकी छु, किनकि मैले यसमा काखी काटेकी देखाएन, किनभने मैले योभन्दा अघिल्लो भिडियोहरूमा मैले स्वेटरको काखी काट्ने डिजाइन पनि मैले सिकाइसकेकी छु, त्यसैले मैले सिकाएन। यो मैले जम्मा अघिल्लो भागमा 88 घरको तिर लगाएकी छु र साइड साइडमा उल्टो बिनेर बिचमा मैले यस्तो डिजाइनको बुट्टा तयार बनाएर मैले काखी काटिसकेकी छु। यसलाई मैले गोलो गला बनाउन खोजिरहेकी छु र गोलो गला नै बनाउने छु। त्यसको लागि म आज हजुरलाई यही गोलो गला सिकाउँदैछु। म सुरु गर्छु। यसमा मैले 8 घरको काखी काटेकी छु। अब यसमा बच्यो बिचमा 72 घर। बुट्टा सेम मैले बाहुलामा अघिल्लो भिडियोमा देखाएकी छु, त्यही नै छ बुट्टा। सो मैले यसमा सुरुबाटै देखाएन। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 अनि 20 21 22 23 अनि 24। मैले 24 घर यो साइडतिर राखेँ। अब 24 घर मैले यो साइडतिर बिनेपछि यो सुइराको यो भरि बिन्नुपर्छ, त्यसैले मैले त्यत्तिकै राखेँ। बिचकोलाई मैले मार्छु, उल्टो मुखी मार्छु यसलाई। मैले अब यो साइडतिर 24 घर छोडेकी छु र यतातिर मैले 24 घर छोडेकी छु। बिचको घर मैले यसरी मारिसकेँ। अब यसलाई मात्रै बिन्नुपर्ने हुन्छ।
यसमा फेरि मैले बुट्टाको ठाउँमा बुट्टा नै राख्नेछु। एक घर उल्टो छ, त्यसपछि फेरि सुल्टो। यसलाई एक राउन्डमा यसरी बिन्ने अनि यसमा फेरि घटाउनु पर्ने हुन्छ घर। अब यो राउन्ड सरासर जस्तो छ त्यस्तै बिन्नुहोस्। यसलाई मैले बाउलामा पनि भनेको थिएँ, बुट्टा बनाउने बेला घर ठुट्नुपर्छ उल्टो राउन्डमा। अनि यसलाई अब उल्टोपट्टि सरासर उल्टो बिन्नुहोस्। यति बिनिसकेपछि यो राउन्डमा 3 घर मारिदिनुहोस्। अगाडि पुरै घर मारियो अनि एक राउन्ड बिनियो, अहिले फेरि 3 घर मारिदिनुहोस्। अहिले 3 घर मारिदिनुहोस् अनि फेरि अर्को राउन्डमा 2 घर अनि एक घर गरेर मार्नुपर्ने हुन्छ। मारिसकेपछि माथितिर जस्तो छ त्यस्तै बिन्नुपर्ने हुन्छ। एक घर, 2 घर अनि 3 घर। यो यसरी मार्दा गोलो गला बन्दै जान्छ। बाँकी घर नमरेको जस्तो छ त्यस्तै बिन्नुपर्ने हुन्छ। अनि यो बुट्टा छ, बुट्टालाई बुट्टा नै बनाउनुहोस् यसरी। अर्को पनि छ यहाँ। यो उल्टोपट्टि जस्तो छ त्यस्तै उल्टो राउन्ड अगाडि जसरी बिनिएको थियो त्यसरी सबै घर बिनियो। अब यहाँनिर अघिल्लो राउन्डमा 3वटा घर मारेको थियो भने अहिले 2वटा घर मार्नुपर्ने हुन्छ। घर मैले उल्टो साइडबाट मार्दैछु यसरी, 1 अनि 2, अनि अर्कोचोटि फेरि एक घर मार्नुपर्ने हुन्छ यसरी। यहाँनिर बुट्टा बनाउनु पर्ने हुन्छ। बुट्टाको ठाउँमा बुट्टा नै बनाउनुहोस्।
अनि बाँकी जस्तो छ त्यस्तै बिन्नुहोस्। अनि यो साइड फेरि सरासर उल्टोमा उल्टो, सुल्टोमा फेरि सुल्टो बिन्नुपर्नेछ। यसरी यो गोलो बन्दै जान्छ। अब यसमा अहिले एक घर मार्नुपर्नेछ, जस्तो कि एक घर मार्नु पर्दा दुई घर सँगै बिनेर एक घर बनाउनुहोस् अनि भइहाल्छ। यो उल्टो नै छ, उल्टो नै बिनिदिनुहोस्। अनि यसलाई यहाँनिर फेरि बुट्टा बनाउनु पर्नेछ। यसरी नै बिन्नुहोस्। यो पट्टि जस्ताको त्यस्तै। हेर्नुहोस्, यस्तो बनेको छ। अब यसलाई केही राउन्ड त्यत्तिकै अलिकति लामो एक औँल जति त्यत्तिकै बिन्नुहोस्, जति गर्छ त्यति नै। अनि यो साइडमा पनि जसै यहाँ सुरुमा 3 घर मारियो, अनि 2 घर मारियो, अनि एक घर मारियो, त्यसरी नै उल्टो राउन्डमा सरासरी बिन्ने र सुल्टो राउन्डमा 3 चोटि 3 घर, 2 घर, 1 घर गरेर यो साइडपट्टि पनि मारेर यस्तै अलिकति केही भाग बिन्नुहोस् अलिकति माथि, अनि यसलाई पनि त्यसरी नै बिन्नुहोस्। मैले यहाँसम्म घर मारेर 3वटा बुट्टा राखेकी छु। यसमा जति बिनियो त्यति नै यसमा पनि बिन्नुपर्ने हुन्छ। म यसलाई त्यतिकै मार्छु। यसलाई सेम त्यसरी नै मैले बिन्छु। यसरी नै सेम यहाँनिर जसरी बनाइयो यो भागमा पनि त्यसरी नै बिन्नुपर्ने हुन्छ। मैले अब यो सबै पल्लाहरू बिनेको मैले भिडियो देखाएँ, तर पनि मैले अझै पछिल्लो भागको मैले जुन सुरुमा पहिलो भाग 1 भनेर मैले भिडियो राखेकी थिएँ, त्यो बिन्न अझै बाँकी नै छ, त्यो पुरा गरेकी छैन मैले, किनकि मैले हजुरहरूलाई सबै अघिल्लो पछिल्लो र बाहुलाको डिजाइन राख्छु अनि मात्र मैले पुरा भिडियो जोडेको अनि गला बुनेको सबै भिडियो राख्छु। अब यसको पछि मैले गला जोडेको र बर्डर बिनेको भिडियो ल्याउने नै छु। त्यो भिडियोको पर्खाइमा बसिरहनुहोला, मेरो च्यानललाई माया गर्दै राख्नुहोला भन्दै म छुट्टिन्छु। नमस्ते।